सँग एक आर्थिक वर्षमा लगभग 54 करोडसम्म हामीले बजेट विनियोजन गर्छौँ। त्यो 54 करोडको धन्नै 18 करोड जति शिक्षा क्षेत्रमा छ। तपाईँहरूले सबै सिकेका कुराहरू गएर आफ्नो स्कुलमा गएर तपाईँहरूले लागू गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु र विशेष गरेर आधार नेपाललाई एकदमै आभारसहित धन्यवाद प्रकट गर्दछु। 10 दिनसम्म हाम्रो स्कुललाई गुणस्तरीय बनाउन, हाम्रो शैक्षिक क्षेत्रलाई सबल र गुणस्तर बनाउन लागि यति धेरै मिहिनेत गरिदिनु भयो। यो हाम्रो लक्ष्य पनि थियो। जसरी हामी स्थानीय निर्वाचन 2079 मा चुनावमा जाँदै गर्दा हाम्रो चुनावी एजेन्ट पनि त्यही थियो, सिमकोट गाउँपालिकामा गुणस्तरीय शिक्षा दिलाउने, शैक्षिक गुणस्तर ल्याउने र स्वास्थ्यमा सुधार ल्याउने मुख्य हाम्रो चुनावी एजेन्डा थियो। र यो कार्यक्रमले र आजको तालिमले हाम्रो त्यो एउटा सूचक पनि पुरा गर्नेछ, त्यसको लागि पनि पुनः धन्यवाद। र यहाँहरूले 10 दिनसम्म सिक्नुभएका कुराहरू आफ्नो इच्छा शक्ति जति क्षमता सिप ज्ञान सिप तपाईँहरूले हासिल गर्नुभएको छ त्यो तपाईँहरू लागू गर्नु नै हुनेछ। र तपाईँ आफू एकजना शिक्षक तालिममा मात्रै नआएर तपाईँ त्यहाँको ट्रेनरको रूपमा पनि प्रस्तुत हुनुहुनेछ र अरू विद्यालयमा बसिरहनुभएका सर म्याडमहरूलाई पनि तपाईँले आफ्नो ज्ञान सिप त्यता परिचालन गर्नको लागि तपाईँहरूले सिकाउनु हुनेछ भन्ने पूर्ण विश्वस्त छु। र आयोजकलाई एकदमै धन्यवाद। पुनः यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु परेमा पनि यसरी नै हामी सहकार्य गर्ने नै छौँ। र एउटा कुरो जसरी पनि गुणस्तरीय शिक्षा भन्न जता पनि चाहिने जे पनि गर्नलाई पैसा नै हो। यो सबै गर्नलाई हामीसँग बजेटको पनि अभाव हो। बजेट अभाव भन्दै गर्दा स्थानीय सरकार हो, धन्नै आधा करोड बजेट हामी असार 10 गतेमा बजेट ल्याउँछौँ, अझ किन पुग्दैन होला भन्ने सबैको जिज्ञासाको कुरा पनि हो। हामीसँग एक आर्थिक वर्षमा लगभग 54 करोडसम्म हामीले बजेट विनियोजन गर्छौँ। त्यो 54 करोडको धन्नै 18 करोड जति शिक्षा क्षेत्रमा छ। त्यो सबै शिक्षा क्षेत्रमा हाम्रो शिक्षकहरूको तलब भत्ता, बच्चाहरूको दिय खाजा, त्यसपछि गएर छात्रवृत्तिहरू, शैक्षिक गुणस्तरका शैक्षिक सामग्रीहरू, शैक्षिक उपलब्धिहरू सबै त्यसैभित्र पर्छ। अब बाँकी रहेको पैसा अरू अन्य कर्मचारीहरू, स्वास्थ्यको कर्मचारीहरूलाई पनि तलब हो। जम्मा हामीसँग समानीकरण, वित्तीय समानीकरणको बजेट 9 करोड मात्रै बच्छ। किन हामीलाई शिक्षामा दिनु हुँदैन तपाईँहरू बजेट भन्ने पनि तपाईँहरूको एकदमै ठुलो जिज्ञासा होला। बिचमा सायद हामी आइदिएको भए यो कुरा आउँथ्यो होला। तपाईँहरूले भन्दाखेरि गुणस्तरीय शिक्षा भन्ने हामीलाई बजेट खै त भन्ने पनि आउँछ होला। हामीसँग शाखा प्रमुख पनि हुनुहुन्छ, उहाँले बेला बेला यही कुरा उठाउनुहुन्छ। जम्मा 9 करोड बजेट मैले विनियोजित गर्दाखेरि, बजेट ल्याउँदाखेरि 9 करोड बजेट बढ्दा बस्छ। त्यो 9 करोड बजेटको 4 करोड बजेट हामीले म्याचिङ फन्डको लागि छुट्याउँछौँ। जस्तो विभिन्न साझेदारी सङ्घ संस्थाहरूसँग र सङ्घीय सशस्त्र अनुदानको लागि दिन त्यो हामीले म्याचिङ गर्नको लागि 4 करोड त्यहाँ छुट्याउँछौँ। हामीसँग जम्मा 5 करोड हुन्छ। त्यही 5 करोड मध्येको पनि 1.5 करोड पैसा हामीले शिक्षामा छुट्याउँछौँ। त्यो 1.5 करोड हामीसँग प्रशस्त मात्रा शिक्षकहरू भइदिएको भए, नेपाल सरकारले, सङ्घीय सरकारले हामीसँग माविको दरबन्दी र विशेष शिक्षकहरूको व्यवस्थापन गरिदिएको भए त्यो 1 करोड 50 लाख रुपियाँ हामीले शिक्षकको तलब नदिएर यस्ता विभिन्न शिक्षकहरूका क्षमता अभिवृद्धिका कार्यक्रमहरू, विभिन्न शैक्षिक सामग्रीहरू खरिद गर्ने र विभिन्न खाले तालिमहरू दिनलाई त्यो पैसा प्रशस्त मात्रामा पुग्थ्यो होला। हुनलाई शिक्षामा छुट्याएको जस्तो लाग्छ। र अरू बाँकी रहेको अन्य क्षेत्रगत शाखाहरूलाई पनि शिक्षा, स्वास्थ्य, खानेपानी विभिन्न शाखाहरू छन्, त्यही 4 करोडभित्र हामी सबै रहेर त्यसैमा हामीले बजेट विनियोजित गर्ने भएको कारणले हामीसँग थुप्रै आवश्यकताहरू छन्, थुप्रै समस्याहरू छन्, तर सीमित बजेट छ। त्यही पनि सङ्घीय सरकारले हात थापेर दिएको बजेट सबैलाई दिनुपर्ने, सबै भेग क्षेत्र मिलाउनु पर्ने भएको कारणले हामीले जति भन्ने जति बजेट शिक्षामा हाल्न नसकेको पनि अवस्था हो। यहाँहरूले मनन गरिदिनु होला। कुरा गर्दाखेरि शैक्षिक गुणस्तर ल्याउने बजेट कम भन्नुहुन्छ जहिले पनि, बजेटको अवस्था यही हो। यहाँलाई एकपटक मैले सुनाइदिएको मात्रै हो। काहीँ कतै साँच्चीकै गाउँपालिकामा यो गर्न चाहनु भएको रहेछ तर बजेटले नभ्याएको रहेछ भनेर तपाईँहरूले सकारात्मक रूपमा बुझिदिनुहुन्छ भनेर मैले त्यति मात्र भनेको। र यहाँ उपस्थित सम्पूर्णलाई 10 दिनसम्म बसिदिनु भयो। यहाँहरूलाई बसाइको अवस्था कस्तो भयो, तालिम अवधिभरि तपाईँहरूलाई कस्तो भयो, जे भयो राम्रै भयो होला। तालिममा पनि सकारात्मक सोच सम्बन्धी पनि तपाईँहरूको क्लास भयो होला र सिप सम्बन्धी त देखिएकै छ। सबै कुरा नराम्रो भए पनि, केही कमजोरी भए पनि त्यसलाई सकारात्मक रूपमा बुझेर आफ्नो स्कुलमा गएर सकारात्मक रूपमा जीवन उपयोग सम्बन्धी धेरै कुरा, सिप सम्बन्धी पनि धेरै कुराहरू तपाईँहरूले सिक्नुभयो होला। तपाईँहरूका यी विभिन्न खाले पोस्टरहरू बनाएकोले पनि देखिन्छ। यो कुरा त्यहाँ लागू गरिदिनु होला, कार्यान्वयन गरिदिनु होला। साँच्चीकै आउँदो आर्थिक वर्षमा हाम्रो विद्यालयका सिमकोट क्षेत्र र नामखामा रहेका सम्पूर्ण विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढाइदिनु होला भन्ने पूर्ण विश्वस्त रही मेरो भनाइले अन्त्य। धन्यवाद, नमस्कार।